स्मरण रहोस्, जीवनमा सबैभन्दा ठुलो जोखिम भनेको जोखिम नलिनु हो। पछिल्लो समय नेपालमा हेर्ने हो भने नेपालमा अवसर छैन भन्दै अथवा उच्च शिक्षाका लागि विदेशिने क्रम एकदमै बढी देख्न सकिन्छ। यति बेला अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिने युवाहरूको जमात बढिरहेको छ। हरेक घरमा कम्तीमा पनि एकजना व्यक्ति विदेश नगएको बिरलै भेटिएला। यही अवस्थामा यदि घरको आर्थिक अवस्था सबल छ भने ठुला देश अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्ता देश जाने गर्दछन्। त्यसै गरी आर्थिक अवस्था कमजोर भएका खाडी मुलुकसम्म पनि धाइरहेको अवस्था छ। यदि बाहिर गर्ने काम नै नेपालमा गर्ने हो, बिना हिचकिचाहट नेपालमै गर्ने हो, कामलाई सम्मान गर्ने हो, आफूमा सङ्कल्प हुने हो भने नेपालमै धेरै कुरा गर्न सकिन्छ। अहिलेको समाजमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यस्ता युवाहरू हुनुहुन्छ जसले नेपालमै सुन फलाउन सकिन्छ भनेर उदाहरण दिइराख्नु भएको छ। विदेशमा गएर अध्ययन गरेर शिक्षा लिएर त्यहाँको सिप कला सिकेर नेपालमा धेरै राम्रो काम गर्ने युवाहरू हुनुहुन्छ। हो, आज हामी त्यस्तै व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी इरानी चियाको बारेमा कुराकानी गर्नेछौँ र इरानी चियाको कुराकानी गर्नका लागि इरानी चियाका संस्थापक सरोज पौडेलज्यूसँग कुराकानी गर्नेछौँ। र छोटो समयमा यो 1.5 वर्षको अन्तरालमा उहाँले आफूलाई छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। अब भने चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम फाइन।
अनि अचेल त तपाईँको एकदमै व्यस्त देखिनुहुन्छ, दिनचर्या कसरी बिताइरहनु भएको छ?
दिनचर्याको रूपमा चाहिँ म चियाको बिजनेसमा इन्भल्भ छु अहिले करेन्टली। अब त्यही चियाको ट्रेनिङ्सहरू, त्यसपछि आउटलेट्सहरूको चाहिँ कामहरूमा चाहिँ बिजी हुन्छु आजकल।
जस्तो अहिले त युवामा पहिलेको समय र अहिलेको समय हेर्ने हो भने त युवाहरू त चियामा रुँगिरहेको देखिन्छ होइन, धेरै ठाउँतिर चियाहरू देखिरहन्छ। र तपाईँले यो चियाको व्यवसायलाई तपाईँको आफै पनि तपाईँ एउटा शिक्षक अनि कन्टिनेन्टल सेफ भइरहँदा अहिले चिया व्यवसायमा लागिराख्नु भएको छ। र तपाईँले चाहिँ यो चियालाई परिभाषित गर्नुपर्ने, तपाईँले चियालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
चियालाई परिभाषा गर्दा चाहिँ यो धेरै ठाउँमा धेरै हिसाबले परिभाषित गरिन्छ चियालाई। जस्तो चिया भनेको चाहिँ टी भन्ने कुरा भयो, यो ब्रिटिसहरूले अनेक किसिमले डिफाइन गर्छ, इन्डियन नेपालीहरूले अनेक किसिमले डिफाइन गर्छ, अनि जो मङ्गोलियन ट्राइबको मान्छे हुन्छ यिनीहरूले अर्कै किसिमले डिफाइन गर्छ। जस्तो म जता बसेँ त्यताको कुरा गर्दा चाहिँ, जस्तो जापान, साउथ कोरियातिर कुरा गर्दा चाहिँ उनीहरूले चाहिँ कुनै पनि क्लियर लिक्विड वाटरमा केही कुरा डिप गरेर त्यसको फ्लेभर एक्सट्र्याक्ट गरेर पियो भने चाहिँ त्यसलाई चिया भन्छ उनीहरूले।
हजुर।
जस्तो राइसहरू हुन्छ नि, चामल, धान या गहुँ केही कुराहरूलाई पानीमा बोइल गरेर त्यसको क्लियर वाटर एक्सट्र्याक्ट गरेर पियो भने चाहिँ त्यसलाई पनि चिया भन्छ है। चिया हुनलाई चियाको पत्ती नै डिप गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ हाम्रो एसियन कल्चर, एसियन पनि यता इस्ट एसियातिर चाहिँ हामी दुध हाल्ने, चियापत्ती हाल्ने, चिनी हाल्ने, बल्ल चिया मान्छौँ नि। एक्ज्याक्टली त्यो मात्रै चाहिँ होइन चिया भनेको चाहिँ, त्यो चाहिँ हामी टेस्टको लागि खाने भयो यो चिनी हालेर होइन। जस्तो चियापत्ती र दुध अथवा चियापत्ती र पानी, यसको योबाट निस्केको ब्लेन्डेड जुन लिक्विड हुन्छ नि, यसलाई चाहिँ चिया भन्छौँ। त्यो चिया चाहिँ अब तपाईँको पत्तीको क्वालिटीले पनि डिफाइन गर्छ क्या त्यो कुराहरू चाहिँ। एक्ज्याक्टली चियाको टेस्ट कस्तो हुनुपर्छ भन्ने चाहिँ ठ्याक्कै यस्तो भन्ने चाहिँ भएन। अब जस्तो चियामा अनेक थरी मिसाएर खाँदा चाहिँ त्यो मिसाएको कुरा खाने भइयो, चिया नै खाने भनेको चाहिँ पत्ती र पानी या पत्ती र दुध मात्रै गरेर खाने कुरालाई चाहिँ चिया भन्ने जस्तो लाग्छ मलाई।
जस्तो अहिले हामीले हेर्ने हो भने त जस्तो मार्केटमा हेर्ने हो भने चियाको धेरै स्टलहरू खुलिरहेको देखिन्छ होइन, अनि युथहरू एकदमै बसिरहनु भएको देखिन्छ क्या। त्यो पार्टमा इरानी चियाले छुट्टै पहिचान बनाइरहेको छ। र ठ्याक्क नाम हेरिरहँदा इरानी चिया भनेर हेरिरहँदाखेरि चाहिँ इरानीको मतलब के हो होइन, तपाईँले कुन कन्सेप्टमा इरानी चिया भनिराख्नु भएको छ? यो इरानी चिया चाहिँ ठक्क अब हामीले देखिरहँदा अहिले त तपाईँको धेरै आउटलेटहरू खुलिरहेको छ, फ्रेन्चाइजहरूको कुरा जहाँसम्म छ, यो भइरहँदाखेरि हामीले इरानी चिया देखिरहँदा इरानी चिया चाहिँ हामीले कसरी बुझ्ने, के छ फरक अरू चिया र इरानी चियामा?
यो थोरै ब्याक स्टोरीतिर जान्छु म है त। यसको चाहिँ जस्तो इरानी चिया भनेको, जस्तो नेपाली चिया, इन्डियन चिया भने जस्तै इरानी चिया भनेको चाहिँ यो इरानीहरूले 1960sतिर जसरी चिया कुक गर्थ्यो नि, त्यो मेथडलाई लिएर चाहिँ मैले स्टार्ट गरेको इरानी चिया भन्ने चाहिँ।
ओके ओके
अब यो भनेको चाहिँ यसलाई चाहिँ दम चिया पनि भनिन्छ इरानी चियालाई चाहिँ है, किनकि यसको कुकिङ टाइम भनेको एकदम धेरै हुन्छ। त्यो 4 to 5 hours cook गरेर त्यसको भए जति सबै कुरा चियापत्तीको एक्सट्र्याक्ट गरेर मिल्कलाई पनि थोरै थिक गरेर बनाएको प्रोडक्ट भयो यो चाहिँ होइन। त्यसलाई इरानी चिया। रेगुलर चियाहरू भनेको चाहिँ तपाईँको एकै ठाउँमा सबै कुराहरू मिक्स गरेर पकाउँछ, त्यसलाई स्ट्रेन गर्ने दिने भयो त्यो चिया चाहिँ। इरानी भनेको चाहिँ तपाईँको मिल्क र डिकक्सन भन्छौँ हामी, त्यो डिकक्सन चाहिँ सेपरेटली कुक भएर पछि त्यसलाई मिक्स गर्ने भयो कि इरानी चिया चाहिँ है। अब यो कसरी आयो भन्दा चाहिँ चियाको बिजनेस गर्ने भन्ने आइडिया त भयो। अब भनेको अब चिया गर्नुपर्छ एउटा, किनकि मार्केट पनि स्टडी गर्दा चाहिँ के देखियो भन्दा अरू रेस्टुरेन्टहरू, क्याफेहरू भन्दा, कफी सपहरू भन्दा चाहिँ चियावाला स्टलहरू चाहिँ अथवा चियाको आउटलेटहरू चाहिँ भिड देखियो कि बिहान दिउँसो बेलुका जतिखेर गए पनि केटाहरू त्यहीँ हुने, चियाहरू खाने, इन्जोय गर्ने, त्यो मिटिङ प्लेस भयो कि चिया। जस्ट चिया भनेको पिउने मात्रै नभएर त्यो चाहिँ आफ्नो इमोसन्सहरू सेयर गर्ने ठाउँ पनि जस्तो लाग्न थाल्यो मलाई।
हजुर।
चिया त बेच्नु पर्यो, के नामले बेच्ने त भन्दा अब जुन चिया मैले खाएको थिएँ आफ्नो लाइफमा त्यो बेस्ट लागेको थियो, त्यही चियाको नामबाट चिया प्लस आउटलेटको नाम त्यही हुने गरी म स्टार्ट गरेको। अनि थोरै क्याची पनि देखियो नाम, त्यो भएर नि पपुलारिटी अलिकति बढ्यो हाम्रो यता इस्ट काठमाडौँतिर चाहिँ है।
हजुर।
मेरो आउटलेटहरू मेनली अहिले इस्ट काठमाडौँहरूतिर मात्रै छ। यतापट्टि चाहिँ सेन्टर काठमाडौँमा चाहिँ तपाईँको सेतो पुलमा एउटा आउटलेट छ। अनि अहिले रिसेन्टली हामीले ओपन गरेको इमाडोल बोझे पोखरीमा, त्योभन्दा पहिला ओपन गरेको यता लोकन्थली हाइटतिर पनि हाम्रो अर्को आउटलेट छ। त्यसपछि यसको मेन चाहिँ नरेफाँटमा हामीले जहाँबाट स्टार्ट गरेको थियौँ, जहाँ स्ट्रगल गरेको थियौँ, चियालाई पपुलर बनाउन जहाँ खोजेको थियौँ, त्यो चाहिँ नरेफाँट ब्रान्च हो। त्यसकै माथि कोटदेवी या कोटेश्वरमा पनि हाम्रो अर्को एउटा आउटलेट छ।
पक्कै पनि तपाईँले यो चियाको व्यवसाय त सुरु गर्नुभयो होइन, तपाईँसँग बसिरहँदाखेरि कुरा गरिरहँदाखेरि तपाईँ आफैमा एकदमै राम्रो राम्रो वक्ता हुनुहुन्छ, मिठो बोल्नुहुन्छ। अनि तपाईँले जस्तो तपाईँको ब्याकग्राउन्डतिर हेर्दै जाने हो भने होइन, तपाईँले इन्डियातिर काम गर्नुभयो, तपाईँको पढाइको कुरा गर्ने भने तपाईँ यतापट्टि कन्टिनेन्टल सेफ, मास्टर सेफ गरिसक्नु भएको व्यक्ति, फेरि केही समय तपाईँ यता शिक्षण पेसातिर पनि लाग्नुभयो।
हजुर,
यो भइरहँदाखेरि बिचमा चिया एउटा सानो ठाउँबाट जुन तपाईँले अघि पनि भन्नुभयो नरेफाँटको सानो त्यो स्टललाई लिएर तपाईँ स्टार्ट गरिरहँदाखेरि यो पुरै सबै कुरालाई म छोडेर मेरो प्रोफेसनल उतापट्टिको पार्टलाई पनि छोडेर म पुरै यतातिर लाग्छु भन्ने कुराले तपाईँलाई के कुराले मोटिभेट गर्यो होइन? अनि काहीँ न काहीँ त रिस्क पनि त थियो होला नि त होइन? यो बिजनेस गरिरहँदा मैले यतापट्टिको मेरो पाटो छोडिरहँदा भोलि मलाई गाह्रो पर्ला कि भन्ने पाटोहरू, त्यो रिस्क कुराहरूलाई चाहिँ तपाईँले कसरी म्यानेज गरेर चियातिर यसरी कसरी घुमिनु भयो?
म अब बाई प्रोफेसन चाहिँ म सेफ पनि हो। अनि त्यसपछि I'm tutor also, म एजुकेसन पनि प्रोभाइड गर्छु, ट्रेनिङ्सहरू पनि दिन्छु स्टुडेन्टहरूलाई होइन। अनि अब त्यो चियाको बिजनेस स्टार्ट गरेपछि एकजना चाहिँ कोही जानेको मान्छे इन्भल्भ हुनु पऱ्यो नि त। जबसम्म त्यसले मार्केटमा अरू कस्टमरहरूलाई अथवा अरू मान्छेहरूलाई जबसम्म त्यो प्रोडक्टको नलेज हुन्न तबसम्म त जानेको मान्छे इन्भल्भ हुने भयो नि त, त्यो कुरा आयो। त्यसपछि अब यता कलेजतिर पनि टाइम दिन सकिएन, उता नि नसकिएला भन्ने हिसाबले म कलेज छोडिदिएँ। दुईतिर चाहिँ मलाई म्यानेज गर्न एकदमै गाह्रो भयो। अनि मेरो पपुलारिटी डे बाई डे चाहिँ एकदम राम्रो बढ्यो क्या। जस्तो कलेज म्यानेज गर्ने चाहिँ अर्कोजना मेरो पार्टनर्स हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो। तर त्यो मैले छोडिदिएँ भने त त्यो त अब स्टार्ट गर्ने बित्तिकै कुनै बिजनेस डुब्यो भने त that doesn't give the good message होइन सोसाइटीमा। त्यो भएर पनि मैले त्यसलाई कन्टिन्यू गरेको हो। अनि यता कलेज म्यानेज गर्ने अर्कै हुनुहुन्थ्यो, म ठिक छ म चाहिँ फुल टाइम यतै गर्छु भनेर म टीमा लागेँ। अनि पपुलारिटी बढ्दै गयो, मजा आउन लाग्यो क्या त्यो काममा चाहिँ। किनकि मेरो अफिसियल्ली काम भनेको त म पकाउनेतिरै इन्भल्भ हुने हो नि त, जेसुकै पकाउँ मैले होइन।
ओहो।
अब म एउटा सिकेको ट्रेनिङ्सहरू लिएको एउटा कुनै फिल्ड होला, तर पकाउने एज अ होल भन्ने कुरा चाहिँ मेरो पार्ट अफ लाइफ भयो क्या त्यो चाहिँ। त्यसपछि कस्टमर्सहरूसँग इन्ट्रेक्सन गर्दा अनि उहाँहरूको चियाकोलाई लिएर फिडब्याक्सहरू सुन्दा चाहिँ यो कुराहरू नयाँ छ, तपाईँले ग्रो गर्न सक्नुहुन्छ भन्ने मोटिभेट पनि गर्नुभयो कि मलाई कस्टमर्सहरूले एकदम माया गर्नुभयो। एकदम भिड हुने चिया बेच्दा अब त्यो माहौल देखेर पनि चाहिँ म इन्भल्भ भइरहेँ।
अनि त्यही क्रममा चाहिँ फ्रेन्चाइजहरू गर्दा पनि हुन्छ भन्ने कसैले भनिदियो मलाई। त्यो मेरो माइन्डमा अझै छैन, म अझै धेरै पपुलर बनाएर अनि त्यता जान्छु भन्ने कुरा थियो। तर त्योभन्दा पहिल्यै यो कुराले स्ट्राइक गर्यो क्या माइन्डमा, ठिकै छ यहाँको मान्छेले त चिया खायो, अर्को ठाउँको मान्छेलाई नै खुवाउन भन्ने मेरो त्यो फिल भयो क्या मलाई भित्रबाट, त्योबाट स्टार्ट गरेको।
जस्तो मैले तपाईँलाई तपाईँ यतापट्टि जुन साउथ कोरियाबाट फर्केर यता आउनुभयो नि होइन, तपाईँको पढाइ अध्ययन सकेर तपाईँ फर्किसकेपछि तपाईँ त्यतापट्टि त शिक्षण पेसामा लागिरहनु भएको थियो, कलेज खोलेर डिप्लोमा पढाइरहनु भएको थियो। इन्स्ट्यान्टली चियामा चाहिँ कसरी तपाईँलाई के कुराले ड्राइभ गर्यो यतातिर?
अब नेपाली भएपछि चाहिँ एउटा ब्याकअप प्लान चाहिन्छ क्या, जेसुकै गर्दा पनि। एउटा बिजनेस केही गरी चाहिँ डाउन भयो भने केही सपोर्ट त चाहियो नि अर्को, होइन? अब म रेस्टुरेन्ट पनि थियो मेरो त पुतली सडकमा, हाम्रो सेफ the cafe something केही नामको रेस्टुरेन्ट थियो, अहिले त्यो कोल्याप्स भइसक्यो होइन। म चाहिँ त्यो कलेज सँगसँगै एउटा रेस्टुरेन्ट पनि होस्, एउटा अर्को केही सपोर्टिङ बिजनेस, मलाई कतै चाहिँ केही गरी चाहिँ लस भयो अथवा केही प्रब्लम आयो भने चाहिँ कहीँ अर्को ठाउँमा नि इन्भल्भ हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ म अर्को बिजनेस पनि एउटा सेटअप गर्ने प्लानिङमा थिएँ। के गर्ने, बिग बजेट पनि छैन, पैसा नि त कम छ नि त होइन, सबै पैसाहरू लगाइदिइसक्यो यता एजुकेसनमा। अनि त्यसपछि थोरै बजेट अनि हर कोहीले चिया खाउन् भन्ने इन्टेन्सन पनि थियो है। त्यो भएर चाहिँ चिया आफैलाई पनि म एकदम चियाको एकदम धेरै टी लभर भएको हिसाबले चाहिँ चिया नै गरौँ भन्ने भयो कि। अनि आउटलेटमा चाहिँ कस्तो मेरो कन्सेप्ट चाहिँ कस्तो थियो भन्दा, जुनसुकै बिजनेस गर्छु त्यो चाहिँ रुट लेभलको मान्छेदेखि एउटा कार चढेर हिँड्ने मान्छेसम्मले चाहिँ त्यो झिझक नमानोस् कि त्यहाँ जानलाई, त्यो टाइपको चाहिँ मैले केही गर्नुपर्छ भन्ने लाग्थ्यो क्या मलाई। अब अहिले मेरो इरानी चियामा कचरा उठाउने, साइकलमा कचरा उठाउनेहरू पनि चिया पिउन आउनुहुन्छ, कार चढेर आउने पनि आउनुहुन्छ कि। अब त्यो मैले त्यसलाई चाहिँ प्राइस एकदमै धेरै हाइक गरेर पनि राखेन, सानो मान्छेले नै अफोर्ड गरोस् भन्ने हिसाबले चाहिँ सुरु गरेँ। म अलिकति भोल्युम बेसमा चाहिँ बिलिभ गर्ने मान्छे।
सुरुमा तपाईँले यो जुन व्यवसाय सुरु गर्नुभयो नि, आज तपाईँ यति भन्नुहोस् त, तपाईँसँग कतिवटा आउटलेट, तपाईँले कसरी फ्रेन्चाइज कसरी चलाइरहनु भएको छ, के छ यो अवस्था?
अहिले हाम्रो टोटल आउटलेट्स चाहिँ 5वटा छ रनिङमा चाहिँ।
हजुर।
एउटा अर्को हाम्रो सेटअप हुँदैछ एउटा तिनकुने सुविधा नगरमा। 5वटा आउटलेटमध्ये चाहिँ 2वटा मेरो आफ्नै ब्रान्च भयो, त्यसपछि 3वटा चाहिँ म फ्रेन्चाइजको रूपमा चलाउन दिइरहेको छु उहाँहरूलाई। अब फ्रेन्चाइज चलाउने र इन्डिभिजुअल कुराहरूमा चाहिँ अलिकति फरक छ कि फ्रेन्चाइज कसैबाट लिनुहुन्छ तपाईँले केही कुनै कुराको, जस्तो चियाको मात्रै भएन कुनै अरू चिजको पनि भन्दा चाहिँ के भयो भन्दा कस्टमर एट्र्याक्ट गर्नलाई एकदम धेरै सजिलो भयो, किनकि त्यो ठाउँको एउटा स्पेसिफिक ठाउँको कस्टमरले सुनेको चिज उसले टाढा गएर पनि त्यहाँ पनि त्यही सुन्यो भनेपछि त्यो उसलाई अप्ठ्यारो लाग्दैन कि त्यहाँ त्यो प्रोडक्टहरू कन्ज्युम गर्न अथवा केही गर्नको लागि है। त्यो भएर चाहिँ फ्रेन्चाइजमा इन्ट्रेस्ट हुनेहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, मैले हाम्रो टर्म्स कन्डिसन्सहरू सबै बताउँछु, उहाँहरू एग्री हुनुहुन्छ, त्यसपछि हामी सेटअप गर्छौँ, स्टार्ट गर्छौँ अनि बिजनेस।
जस्तै यो चियाको व्यवसाय गर्दा तपाईँले इरानी चियामा गयो भने चाहिँ जतिले पनि हामीलाई हेरिराख्नु भएको छ, उहाँहरू जाँदाखेरि चाहिँ त्यहाँ चिया बाहेक अरू के कुरा पाइन्छ?
इरानी चियामा मेन पाइने भनेको चाहिँ अब यो दुधबाट बनेको चियाहरू हामीसँग 6-7वटा किसिमका छन्। त्यसपछि हामी वाटर बेस्ड टीहरू पनि छ हामीसँग 6-7 किसिमका। त्यसपछि गर्मीको मौसमलाई लिएर लस्सीहरू, कोल्ड ड्रिङ्क्सहरू पनि हामी बेच्छौँ। हामी फेरि बोटल्ड कुराहरू बेच्दैनौँ केही पनि, हामी आफै प्रिपेयर गरेर बेच्ने कुराहरू मात्रै बेच्छौँ। त्यो कोक फ्यान्टा, स्प्राइटहरू यो बेच्दैनौँ हामी।
हाइजेनिक।
मेरो चाहिँ के कन्सेप्ट हो भन्दा सानोमा गाउँमा जे कुरा कन्ज्युम गरियो नि त्यसैलाई थोरै मोडिफाई गरेर चाहिँ त्यही कुरा यहाँ पनि बेचिदिउँ न भन्ने लाग्छ।
हजुर।
जस्तो म अहिले आइस्ड लेमन भनेर बेच्छु, त्यो बच्चा हुँदा हामीले त सर्बत भनेर खान्थ्यौँ कि गाउँमा, चिनी हाल्यो, कागती हाल्यो, पानी हाल्यो, थोरै बिरेनुन हाल्यो, मिक्स गर्यो, पुदिना अलिकति हाल्यो, त्यो खाइदियो पहिला गाउँमा।
हजुर। हजुर।
त्यही कुरा यहाँ म पनि बेचेँ कि अहिले, त्यो पनि पपुलर नै छ मेरो त्यहाँनिर।
र इरानी चिया अहिले जसरी यो यति धेरै स्टलहरू खोलिरहनु भएको छ होइन, यसको साथसाथै फ्रेन्चाइजहरू पनि मजाले नै गइरहेको छ, फ्रेन्चाइजहरू पनि मजाले खुल्दैछ। यो भइरहँदाखेरि चाहिँ जस्तो हामीलाई जस्तो कति जति पर डे जति अन एभरेज होइन, अब स्टल त फरक फरक छ नि त, कुनै आउटलेट तपाईँको स्पेस वाइज ठुलो होला होइन, लोकेसनको कुराहरू होला, तर अन एभरेज चाहिँ कति कप जति पर डे सेल भइरहेको छ? अब जाडो महिनामा त अलिक बढी होला, के छ यसको अवस्था?
चिया पर कपको हिसाबले कुरा गर्दा चाहिँ मेरो सबै आउटलेटमा गरेर दिनको हामी 2000देखि 2500 कप चिया चाहिँ सेल गर्छौँ।
भन्नाले एउटा आउटलेट कि पाँचवटैमा?
पाँचवटै गरेर चाहिँ हामी त्यति गर्छौँ। अनि पर आउटलेट गर्दा चाहिँ कुनै आउटलेटले 200 250 कप सेल गर्छ, कुनैले 500 600 कप पनि सेल गर्छ, कुनैले 800 कप पनि सेल गर्छ दिनमा है। त्यो हेरेर हो। त्यो चाहिँ एज अ होल सबै किसिमको चियाहरू, न कि इरानी चिया मात्रै चाहिँ भएन।
हजुर।
त्यसमा हाम्रो मसाला चिया छ, हाँडी चिया छ, रोजमेरी छ, प्रिमियम छ, अनि लोकल चिया पनि कुनै आउटलेटमा छ। जहाँको कस्टमरहरूले चाहिँ अलिक बढी जे कुरा मन पराउनुहुन्छ नि, हामी चाहिँ त्यो कुरा त्यो आउटलेटमा एड चाहिँ गरिदिने अप्सन दिन्छौँ फ्रेन्चाइज लिनेहरूलाई है।
अनि त्यो तपाईँले अब यति धेरै चियाको आइटम, यति धेरै चियाको आइटम भनिराख्नु भएको छ नि, तपाईँको स्टार्टिङ प्राइस कतिदेखि हाइएस्ट कतिसम्म, लोएस्ट कतिदेखि कतिको रेन्जसम्म चिया के छ?
हाम्रो मिनिमम भनेको कालो चिया जुन हामी घरमा खान्छौँ त्यसको 25 रुपियाँ छ। अनि सबैभन्दा महँगो चिया भनेको तपाईँको 80 रुपियाँ या 90 रुपियाँको यही रेन्जमा छ।
चिया मात्रै बेचेर अब तपाईँले जुन यो पेय पदार्थको मात्रै होइन, अब चिया अथवा अरू ड्रिङ्क अब त्यहीँ आफैले बनाएर सेल्फ मेडवाला ड्रिङ्क छ, यति मात्रैले यो 5वटा स्टल चलाउन होइन, यति गर्नलाई कि कतिको सम्भव छ अथवा मार्जिन कति बस्छ पर कपमा? यसरी हेर्ने हो भने त, क्यालकुलेट गर्ने हो भने त त्यहाँ हाल्ने इन्ग्रिडियन्टको कुराहरू हेर्दा सर हेर्ने हो भने त तपाईँको त मार्जिन कुन लेभलमा बस्छ भन्ने कुरा के यसलाई के खुलाउन मिल्छ त?
मार्जिनको कुरा गर्दा चाहिँ अब सामानहरू एकदमै धेरै महँगो छ अहिले, मसलाहरू लिएर।
हजुर।
म जब आउटलेट स्टार्ट गरेँ तब 70-75 रुपियाँमा हामी चिनी किनिन्थ्यो। अनि मसलाहरू पनि अन एन एभरेज मरिचहरूको कुरा गर्दा 700-800मा आउँथ्यो, सुकमेलहरू 1500 2000मा आउँथ्यो। अहिले ठ्याक्कै डबल भएको छ कि त्यसको प्राइस चाहिँ। अब त्यो सबै कुराले हेर्दा चाहिँ हाम्रो इरानी चियाको अब अरूले कति मार्जिन राख्छ मलाई थाहा भएन, इरानी चियाको मार्जिन चाहिँ पहिला 35% हुने गर्थ्यो, अहिले 28 to 30%को बिचमा बस्छ मार्जिन चाहिँ हामीलाई।
हजुर।
त्यो खुलाउन मिल्छ, केही प्रब्लम छैन त्यसमा।
त्यही त, अब यति मार्जिन लिएर तपाईँले यति राम्ररी स्टलहरू अगाडि बढाइराख्नु भएको छ होइन, अब तपाईँले तपाईँको लाइफलाई एकपल्ट अध्ययन गर्ने हो भने त अप्स एन्ड डाउन्सहरू भन्दा पनि तपाईँले धेरै कुराहरू सिफ्ट गर्दै सिफ्ट गर्दै आइराख्नु भएको छ होइन। पछिल्लो समय थोरै कुरा मैले अलिकति युवाहरूले जसले हामीले हेरिरहनु भएको छ अलिकति मैले कुरा जोड्न चाहेँ। तपाईँ इन्डियातिर पनि गएर काम गर्नुभयो होइन, थोरै तपाईँको अलिकति ब्याकग्राउन्डतिर जाउँ न, अलिकति म पछाडि आएँ तर थोरै तपाईँको ब्याकग्राउन्डतिर जान आउँदा मलाई अलिकति रमाइलो लागिरह।
हजुर। यो एसएलसी पछि काठमाडौँमा 2 वर्ष +2 पढियो। त्यसपछि आफ्नो इन्ट्रेस्टको सब्जेक्ट यो होटल म्यानेजमेन्ट चुज गरेँ। सिक्किम मणिपाल एफिलिएटेड एउटा कलेज थियो यता बखुन्डोलमा, आइटा हस्पिटालिटी म्यानेजमेन्ट भन्ने, त्यसको 3 इयर्सको ब्याचलर डिग्री जोइन गरेँ होइन। त्यसपछि आफ्टर कम्प्लिसन त्यो ब्याचलर डिग्री चाहिँ म इन्डिया गएर 2 वर्ष जति काम गरेँ होटेलमा। त्यसपछि होइन अब पढ्नुपर्छ, फेरि मास्टर डिग्री गर्नुपर्छ भन्ने प्लानिङ भयो। त्यसपछि ब्याक टु नेपाल आएर म साउथ कोरिया फर्दर स्टडिजको लागि चाहिँ साउथ कोरिया गएँ। साउथ कोरियामा मास्टर डिग्री सकिएपछि त्यहाँ पनि केही वर्ष होटेलमा काम गरेपछि अब नेपाल गएर के गर्ने हो कि सबैजना बाहिर गयो भने त के गर्ने र, नेपालमा को बुढाबुढी र बच्चा मात्रै बस्ने जस्तो फिल भयो। त्यसपछि आफ्नै ठाउँमा जाउँ केही गरौँ भन्ने थियो। त्यसपछि ब्याक टु नेपाल आइयो, कोभिडहरू भयो, यताउति अप्स एन्ड डाउन, बिजनेसहरू स्लो डाउन हुने, कहिले पिकअप लिने कुराहरू थियो। त्यसपछि म यो एजुकेसन सेक्टरमा जोडिने, त्यसपछि ट्रेनिङ्सहरू यिनीहरू कुराहरू प्रोभाइड गर्थेँ होटल म्यानेजमेन्टको स्टुडेन्टहरूलाई। त्यही क्रममा त्यो हुँदा हुँदै यताउति हुँदा हुँदै स्टेबल कतै हुन सकिएन, राम्रो स्टेबिलिटी नै भइदिएन। अब त्यो चाहिँ हाम्रो आफ्नो फ्याक्टरले नै हुनसक्छ, अब कन्ट्रीको अर्को अरू कुराहरूको फ्याक्टरले नै हुन्छ नि त त्यो कुराहरू त स्टेबल हुने नहुने भन्ने कुरा त। अब गभर्मेन्टहरू ढल्ने फेरि गभर्मेन्ट बन्ने कुराहरूले पनि प्राइसहरू हाइक हुने यताउति कुरा हुन्छ। जेसुकैको बिजनेस गर्दा पनि त त्यो कुरा भएन होइन। अनि अब हाम्रै कुरामा पनि अब बाहिर पढ्न जाने ट्रेन्ड एकदमै धेरै बढ्यो।
त्यो भएर हामी जुन डिप्लोमाको थियो त्यसमा पनि अलिकति हामीले डाउनफल देख्यौँ एक वर्ष डेढ वर्ष जति, किनकि एसएलसी सक्छ, +2 सक्छ, कसैले यहाँ पढ्नै चाहन्न, सबै बाहिर जान्छ। बचेकाहरू चाहिँ तपाईँको खाडी मुलुकतिर काम गर्न जान्छ, यहाँ कोही केही फ्युचरै छैन भन्छ कि सबैले। फ्युचर
जस्तो तपाईँले त सुरुवात गर्नुभएको त कति भयो अहिले ठ्याक्कै समयभन्दा इरानी चिया यता स्टार्ट गर्नुभएको कति भयो?
यो लगभग 1.5 वर्ष, त्यो 18-20 महिना भयो होला मैले स्टार्ट गरेको।
18-20 महिनाको अन्तरालमा तपाईँ यति धेरै, अब तपाईँको त ग्रोथ साइकल हेर्ने भने तपाईँको त पुरै अपवर्ड साइकल गइरहेछ होइन। सो तपाईँले चाहिँ जस्तो अहिले तपाईँले आफैले भर्खर कुरा गर्नुभयो युवाहरू बाहिर जाने कुरा छ, चाहे त्यो रोजगारको सिलसिलामा होस्, चाहे त्यो उच्च शिक्षाको सिलसिलामा होस्, तर हामीले पछिल्लो तथ्याङ्क पनि यतापट्टि परराष्ट्र मन्त्रालयले निकालेको पछिल्लो तथ्याङ्क हेर्दाखेरि पनि विदेशी नै क्रम ज्यादा, तर त्यहाँबाट फर्केर नआउने यताको नेपाली नागरिकता त्यागेर उतैतिर बस्ने कुराहरू छ। नेपालमा अवसर छैन, कतिपय कुरा चाहिँ त्यो व्यक्तिमा पनि भर पर्छ भन्ने कुरा हुन्छ होइन। जस्तो नेपालमा तपाईँले चाहिँ एउटा व्यवसायी सफल उद्यमीको हिसाबले होइन अब के देख्नुहुन्छ, नेपालमा पोटेन्सियल कतिको छ अनि युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के छ अवस्था?
यो बाहिर स्टडीको लागि अथवा वर्कको लागि जाने कुरामा कुरा गरौँ है। मलाई लागेको पर्सनल्ली मेरो आफ्नो पोइन्ट अफ भ्यू हो, अब कसैलाई फरक लाग्न सक्छ। बाहिर पढ्न जाने भनेको जस्तो 2008-9तिर तपाईँहरूको एकदम कम थियो बाहिर जाने है। जस्तो अहिले गएको भन्दा चाहिँ 5 to 7% जान्थ्यो होला, त्यति पपुलेसनको 5 to 7% मात्रै जान्थ्यो। अब उनीहरू गयो, त्यहाँको लाइफ स्टाइलहरू हेऱ्यो, उनीहरूको भाइ बहिनी अथवा भान्जा भान्जी कोही कसैलाई उनीहरूले त्यहाँबाट गिफ्टहरू ल्याइदिने गर्यो। अहिलेको कम्प्लिटली तपाईँको म्याटेरियलिस्टिक छ कि सोसाइटी चाहिँ होइन। आइफोन आयो, के आयो, क्यामेरा आयो, दुनियाँ आयो, करेन्सीहरू ल्यायो, नयाँ कपडाहरू ल्यायो, दियो। अब त्यो बच्चाहरूलाई के फिल हुन्छ भन्दा होइन हामी पनि बाहिर जान पाएपछि चाहिँ यो सबै युटिलाइज गर्न पाइने रहेछ नि त चिज, चाहे जेसुकै होस् न, डलरमा कन्भर्ट गर्दा त पैसा त धेरै देखियो नि त नेपाली। त्यो कुराहरू बुझे क्या यिनीहरूले। अब पढाइ अनि नेपालमा पोटेन्सियल छ भन्ने कुराहरू हेरेन, अनि खालि त्यो चाम मात्रै देख्यो क्या बाहिरको, मलाई लाग्ने चाहिँ। अनि तपाईँ यो कुरा हेर्नु कि जो पनि +2 गरेर जान्छ उनीहरू नै नफर्केर आउने, जो मास्टर डिग्री गर्न जान्छ अनि ब्याक टु नेपाल हुन्छु भन्छ, ऊ 2-4 वर्ष बस्ला तर ब्याक टु नेपाल भइहाल्छ। जसले यहाँ केही वर्ष दुःख गरेर आफ्नो केही ब्याकग्राउन्ड बनाएको छ नि, त्यो मान्छेहरू चाहिँ धेरै लङ टाइम बस्छ जस्तो लाग्दैन मलाई होइन, उनीहरू चाहिँ फर्केर आउनुपर्छ भन्ने हुन्छ। अब बच्चाहरू जान्छ, बच्चा भनेको तपाईँको +2 सकेको मान्छेहरूको एज कति होला, 18-20 को होला। 18-20 भनेको त तपाईँको एडल्ट नै भइसकेको हुन्न राम्रोसँग है, उनीहरू चाहिँ यो टिनेजर्स नै हुन्छ नि त, उनीहरूको स्टेबिलिटी नै हुन्न कि, माइन्ड स्टेबल नै हुन्न, के गर्ने कसो गर्ने, खालि विदेश जाने भन्ने मात्रै हुन्छ। जो खाडी जान्छ बिचरा उनीहरू चाहिँ उनीहरू पीडित होइन के, सबैभन्दा देशको लागि राम्रो मान्छे भनेको चाहिँ उनीहरू हो मेरो हिसाबले चाहिँ है। उनीहरूले चाहिँ तिर्छ जति पनि तिर्ने, यहाँ ट्याक्सहरू तिर्छ होइन, रेमिटेन्स जति पठाउनेहरू पनि लगभग 80%हरू चाहिँ वर्क भिजामा जानेहरूले रेमिटेन्स पठाउने हो नि। स्टडीमा जानेको प्लानिङ के हुन्छ, स्टडी सक्ने, राम्रो जब लिने, त्यसपछि पैसा कलेक्ट गर्ने, त्यसपछि त्यहीँनिर सेटलमेन्ट गर्ने अथवा चाहिँ घरहरू त्यो लिने, गाडी लिने, त्यही लाइफमा उ गर्ने। त्यहाँ थोरै फेन्सी लाइफ पनि हुन्छ, फर्किनै मन लाग्दैन। फर्केपछि के गर्ने त नेपाल फर्केपछि त्यही हो, एयरपोर्टबाट झर्ने, झर्दा बित्तिकै धुलो धुवाँ सबै कुराहरू देखिन्छ, दिक्क लाग्छ नि त।
यति बेला आम युवाहरू चाहिँ वैदेशिक रोजगार भनेर बाहिरतिर जाने एकदमै ठुलो ट्रेन्ड चलिरहेको छ होइन।
हजुर,
तपाईँलाई हेरेर अथवा तपाईँलाई हेरेर पनि एउटा सानो चियाबाट पनि यति धेरै गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल लिन सकिन्छ। सो त्यो पार्टमा चाहिँ जो विदेशमै मात्रै छ अवसर नेपालमा छैन, अथवा नेपालमा यहाँ सरकारलाई मात्रै गाली गरेर अथवा गभर्मेन्टले त्यो पार्ट दिएन हामीले केही गर्न सक्दैनौँ भनेर जो जसले भनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा कुरा हुन्छ ड्रिम्स, सपना है। सपना कति ठुलो छ त्यसले पनि डिटरमाइन गर्छ। सानो सपना फ्यामिलीसँगै बस्ने हो, सबै कुरा गर्ने हो भन्दा नेपालमा धेरै कामहरू गर्न सकिन्छ। कसैको सपना 10 लाख रुपियाँ महिना कमाउने छ भने त्यो चाहिँ अलिकति गाह्रो होला। तर कसैको सपना छ रेगुलर लाइफ मेन्टेन होस्, फ्यामिलीसँगै बसौँ, इजिली चाहिएको बेलामा तपाईँलाई केही पैसाहरू निकाल्न सकियोस् भन्ने हो भन्दा त जे स्टार्टअप गर्दा पनि हुन्छ है। नयाँ बिजनेस, नयाँ चिज ल्याउनु न, अथवा म त भन्छु नयाँ चिज ल्याउनै पर्दैन, भएको चिजलाई नयाँ तरिकाले गरिदिनु न। म पनि इरानी चिया खोलेँ होइन, चिया त जसले नि बनाउँछ, मेरो मम्मी नि बनाउनुहुन्छ, तपाईँ नि बनाउनुहुन्छ, सबजना चिया बनाउँछ नि त। अब म थोरै त्यसलाई थोरै ट्विस्ट गरिदिएँ, मैले त्यसको फर्मेट चेन्ज गरिदिएँ, अब यो भइदियो नयाँ है। अब कसैलाई 50-60 हजार, 70-80 हजार, 90 हजारसम्म चाहिँ महिना कमाउनु पर्छ भन्दा चाहिँ केही आफ्नो नयाँ सानो बिजनेस गर्ने, त्यो खाडीमा गएर 45-50 डिग्रीको घाममा चाहिँ गर्नु परेन। आइडिया छैन भने चाहिँ अहिले धेरै कुराहरू चाहिँ नगरपालिकाले पनि स्टार्ट गर्छ, ट्रेनिङ्सहरू प्रोभाइड गर्छ, कुन ठाउँमा के कुराको पोसिबिलिटी छ त्यो कुराहरू हेर्ने, त्यो किसिमको बिजनेसहरू गर्न सकियो सानो स्केलमा। तपाईँको बिलो 2.5 लाख, अब विदेशै जाने हो, खाडी नै जाने हो भने 2-3 लाख रुपियाँ त खर्च गरेर जान्छ नि कसैले। रिटर्न अब बिचरा कोही मान्छेहरू 15,000, 20,000, 25,000 कमाउन पनि खाडी जानुहुन्छ 3-4 लाख खर्च गरेर होइन। त्यो 4 लाख रुपियाँ इन्भेस्ट गर्यो भने त त्यसको तपाईँको 50-60 हजार इन्कम हुने चिज त यहीँ पनि गर्न सकिन्छ। जेसुकै गर्नुहोस्, चिया बेच्नुहोस्, भातै बेचिदिनुहोस्, राम्रोसँग हाइजेनिकल्ली खाना बेचिदिनुहोस् न होइन, सादा खाना बेचिदिनुहोस्, लोकेसन चुज गर्नुहोस्, त्यसपछि खानै बेचिदिनुहोस्, केही बेचिदिनुहोस्, जे बिक्छ त्यो बेचिदिनुहोस्, तर फरक ढङ्गले बेचिदिनुहोस्, अनि गइहाल्छ नि। कन्सेप्ट बेच्ने त हो अहिलेको टाइममा, नत्र जे कुरा बिक्ने चिज छ जम्मैले बेचिरहेछ, त्यसलाई फरक ढङ्गले बेच्न मात्रै पर्यो। अनि थोरै पैसा कमाउनुको लागि चाहिँ एकदम दुःख गरेर अर्काको देशमा चाडबाड छोडेर, फ्यामिली छोडेर, सबै कुरा छोडेर जानु चाहिँ जरुरी छ जस्तो लाग्दैन मलाई।
मैले यही कुरामा जस्तो मैले भने त अब यही कुरामा चाहिँ तपाईँले भन्नुभयो नि, अब जुन मटेरियलिस्टिक कुरा गर्नुहुँदैछ नि होइन, हो छ, मोडर्न एज छ, त्यो हुन्छ नि। तर तपाईँ जस्तो धेरै इक्जाम्पल अझ पनि हुनुहुन्छ होइन, जसले त यहीँनिर पनि त यहीँनिर अलिकति तपाईँको कुरा गरौँ न, तपाईँले एउटा सानो चिया स्टलबाट सुरु गर्नुभयो, यतापट्टि आफ्नो प्रोफेसनल करियरलाई यता साइडमा राखेर एउटा सानो तपाईँले यतापट्टि स्टल, सानो स्टलबाट स्टार्ट गर्नुभएको बिजनेसले आज त्यही लाइफ त तपाईँले यहाँ त मजाले जिरहनु भएको छ नि त आफ्नै देशमा बसेर। भनेपछि गर्न सक्दा, त्यो दृढ इच्छा शक्ति हुँदा अथवा आफूमा आत्मविश्वास हुँदा होइन, त्यो गर्न सकिने रहेछ नि त। अनि त्यो पार्टमा चाहिँ जस्तो नेपालमा पोटेन्सियलै नभएको भन्न त नसकेला होइन, गर्ने होइन होइन, त्यो त भन्नै मिलेन।
एक्ज्याक्टली, मिल्दैन त्यो भन्न मिल्दैन।
अनि त्यो पार्टमा चाहिँ जो युवाहरू अहिले बाहिर गइराख्नु भएको छ होइन, यदि कामलाई सम्मान गर्ने भने देशमा पनि त गर्न सकेला नि त। यो पार्टमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
टिनेजर्सहरू बाहिर जान्छ के सोचेर भन्दा चाहिँ पैसा इजिली कमाइन्छ भन्ने सोचेर जान्छ। मेरै साथीहरू, मेरै भाइहरू छ,
तपाईँलाई नै मैले सोधिहालेँ, तपाईँ बाहिर गएर काम पनि गर्नुभयो होइन, साउथ कोरियामा गएर त तपाईँले कामै गर्नुभयो, तपाईँले पढ्नुभयो?
यति पीडादायक कामहरू पनि म गरेछु। अब त्यो म यहाँ सुनाउन मिल्ला नमिल्ला होइन। अब त्यो काम म त्यहाँ गर्छु भन्दा त्यो काम यहीँ गर्दा चाहिँ के फरक पर्छ र भन्ने लाग्यो कि मलाई चाहिँ।
हो, हजुर।
जस्तो उनीहरू पनि सोचेर जान्छ इजी मनी होला भन्ने सोच्छ। अब यहीँनिर मेरो भाइहरू कहिले पसलतिर आउँछ, यता हाम्रो आउटलेटतिर आउँछ, म त्यो ग्लासहरू टिप्देऊ न भन्छु, उनीहरूलाई एकदम त्यो अक्वर्ड फिल हुन्छ कि त्यो अरूले खाएको जुठो कपहरू टिप्ने ओर्ने भन्ने त्यो कुरा अलि पच्दैन क्या, सक्दैन, उनीहरूले गर्दैन। त्यो मान्छे भोलिको दिनमा स्टडीमै जाओस् अथवा केमा जाओस्, बाहिर गयो भने लगभग लगभग स्टार्टिङ भनेको त्यही पोछाहरू झाडुहरू गर्ने हो, क्लिनिङको कामहरू हो बेसिकल्ली गर्नुपर्ने। त्यो काम त्यहाँ अप्ठ्यारो लाग्दैन भने यहाँ अप्ठ्यारो किन लाग्छ? त्यहाँको लाइफ स्टाइललाई दियो भने त पैसा उसले $4,000, यहाँ $4,000 चाहिन्न लाइफ स्टाइल गर्नलाई, यहाँ त $1,000 भए पुग्छ अथवा $400-500 भयो भने पुग्छ नि। $500 कमाउनलाई यहाँ त्यहीँको लाइफ चाहिँ राम्रोसँग बाँचिन्छ होला, केही कुरामा चाहिँ प्रब्लम्स होला हाम्रो होइन नेपालमा भने जस्तो चिजहरू नपाइएला, खानेदेखि लिएर लाउने कुराहरू त्यो कुरा अलग हो। तर त्यहाँनिर त आफ्नो रिलेटिभ्सहरू यताउति फ्यामिलिजहरू सबै त्यागेर जानु पऱ्यो नि त त्यो $4,000 लिनलाई त। यहाँ त $400ले नै इनफ हुन्छ। अनि यहाँ चाहिँ $4,000 खोजेर भएन नि ग्लास टिपेर, कि चाहिँ यहाँको तपाईँको रुम रेन्टै 1 लाख रुपियाँ हुनु पऱ्यो महिनाको, तब कसैले दिन्छ $4,000। यहाँ सस्तो छ, सस्तो भएपछि त लेबर कस्ट पनि सस्तै हुनु पऱ्यो नि होइन। लेबर कस्ट चाहिँ अब बिजनेसले डिटरमाइन गर्ने कुरा हो नि त।
उसको बिजनेसको टर्नओभर राम्रो छ भने त अहिले पनि तपाईँ हेर्नु, कुनै रेस्टुरेन्टले सेम वेटरलाई 15,000 दियो होला, कसैले 35-40 हजार पनि दियो होला नि। उसको टर्नओभर राम्रो छ अनि बिजनेस राम्रो ग्रो गरेको छ, उसले कामहरू पर्फेक्टली गर्छ भने पैसा यहाँ पनि दिन्छ कि, कामै जब नै गर्ने हो भन्दा पनि। हाम्रै कुरा गर्दा पनि गभर्मेन्ट स्केलमा स्यालेरी खाने बहिनीहरू पनि छन् अनि 20-25 हजार स्यालेरी खाने बहिनीहरू पनि छन् है।
यो कुरा गरेर तपाईँले कतिजना युवाहरूलाई चाहिँ तपाईँले अहिले प्रत्यक्ष रूपमा रोजगार दिइराख्नु भएको छ?
अब हाम्रो 5वटै आउटलेटमा मिलाएर 10-11 जना बहिनीहरू काम गर्छन्। अब हामी पनि काम गर्छौँ। हामी चाहिँ अब ओनर भएर म फ्रेन्चाइज बेच्छु भन्दैमा म चुप लाएर बस्दिनँ, म आफै पनि परेको बेला चिया पकाउनु पर्यो।
हजुर।
अब अझ राम्रोसँग भन्दा चाहिँ मैले पकाएर दियो भने चाहिँ कस्टमरहरू धेरै ह्याप्पी हुन्छ, किनकि मैले सुरु गरेको चिज भयो नि त।
हो।
त्यो कुरा त सबै आउटलेटमा गएर बनाउन सम्भव छैन, स्टाफ त जरुरी नै पर्छ। त्यही भएर उनीहरूलाई हामी वेल ट्रेन गर्छौँ, त्यसपछि आउटलेटमा पठाउँछौँ, उनीहरूले काम गर्छन्, फिडब्याकहरू लिन्छन्, सबै टेस्टहरू मिलाउँछन्, सबैको कामहरू राम्रो छ। 12-13 जना बहिनीहरू हामी चाहिँ रोजगार दिएछौँ उनीहरूलाई। हामी भाइहरू चाहिँ स्पेसली लिँदैनौँ, थोरै फटाइ गरे भाइहरूले सुरुका दिनहरूमा 2-4 जना भाइहरू राखेर काम गरेको, थोरै किसिमका फटाइहरू देखियो।
हजुर।
त्यसपछि बहिनीहरू भएपछि हाइजिन पनि अलिकति मेन्टेन गर्ने बुझिन्छ क्या भाइहरूभन्दा जेनरली, सफा सुग्घर बढी गर्ने, अनि त्यसपछि बोल्नेहरू, अनि कस्टमर पनि अब त्यो जे राम्रो देख्यो त्यही हेर्न खोज्ने हो कि के हो, अब सबैको त्यस्तै होला। केटालाई भन्दा केटीलाई राम्रो देख्छन् अनि आउँछन् क्या, त्यो पोइन्ट अफ एट्र्याक्सन पनि हुने रहेछ जस्तो लाग्यो मलाई। अब यसको मतलब चाहिँ केटा भएर चाहिँ बिजनेसै नहुने भन्ने कुरा चाहिँ होइन, तर हाम्रो इरानीको चाहिँ फर्मेट चाहिँ हामी चाहिँ लेडिज मात्रै स्टाफ युज गर्छौँ। कोही +2 पढ्ने छ भन्दा उसको क्लासहरू 10 बजे सक्यो, उसलाई काम चाहियो, दिनभरि खाली बस्नुभन्दा केटाले त जे पनि काम गर्न सक्छ नि त, पठाउ गर्न सक्छ, दुनियाँ गर्न सक्छ। अब केटीहरूकोमा चाहिँ त्यो कुरा नहुन सक्छ, त्यही भएर हामीले चाहिँ यो लेडिजहरूलाई अलि धेरै प्रायोरिटी दिन्छ हाम्रो स्टोरतिर चाहिँ।
ल, अब आज हामी तपाईँसँग धेरै कुराकानी गऱ्यौँ होइन इरानी चियाको बारेमा। तपाईँलाई इरानी चिया अरू चियाभन्दा के कुराले भिन्न छ होइन, अनि तपाईँको नयाँ आउटलेटहरू भर्खर खुल्दैछन्, कहाँ कहाँ खुलिरहेछन्, इरानी चिया अरूभन्दा किन भिन्न छ, यो कुरा अलिकति एड गरिदिनुहोस् लास्टमा।
इरानी चिया चाहिँ यसको आफ्नो कुकिङ टाइमले गर्दा फरक छ अरूभन्दा चाहिँ। जस्तो हामीले चिया पकायौँ भने म्याक्सिमम् कति मिनट लाग्ला, कुनै नर्मल चिया पकायौँ भन्दा चाहिँ 10 मिनट 15 मिनट लाग्ला, तर यसको कुकिङ टाइम चाहिँ 4 to 5 hours छ। मैले पहिला पनि भने नि
4 घन्टा 5 घन्टा एकजना चिया खान आएको मान्छेले कसरी कुर्ने, के छ त्यो?
होइन, त्यो ब्याक अफ the हाउसमा काम चलिरहन्छ। कस्टमरले त वेट गर्नुपर्ने भनेको मिनिमम टाइम 10 या 5 मिनट्स 10 मिनट्स त हो, त्यो त हामी रेडी गरेर राख्छौँ। नत्र चिया खानालाई 5 घन्टा कुर्नु पऱ्यो भने त त्यो त मिलेन नि त कुरा होइन। तर ब्याक अफ the हाउसमा चाहिँ हामी प्रोडक्टहरू अगाडि नै 5 घन्टा अगाडि नै रेडी गरेर राख्छौँ। त्यो कामहरू रातमा या बिहानमा एकदम चाँडै उठेर हुन्छ यो कुकिङ गर्ने टाइम चाहिँ। अनि हामी बिहानमा कुकिङ गर्छौँ, दिनभरि त्यो बेच्छौँ। अनि त्यो फेरि कुकिङ गर्ने भनेर जम्मै चियापत्तीहरू मिक्स गरेर एकैचोटि गरेर त बासी चिया खुवाउने भन्ने चाहिँ कतै होइन त्यो चाहिँ है। त्यसको चाहिँ अब अलग अलग प्रोसिजर हुन्छ, त्यो दुधहरू अलग हुन्छ, त्यो डिकक्सन अलग हुन्छ, अनि त्यसलाई मिक्स गरेर चियाकै रूपमा बनाउने चाहिँ पछि हो, त्यो चाहिँ लाइभ हो। अनि हाम्रो फेरि इरानी चियाको चाहिँ काउन्टर्सहरू, कुकिङ एरियाहरू चाहिँ एकदम लाइभ हुन्छ, कस्टमरहरूले हेर्न सक्नुहुन्छ, हाइजिनहरू मेन्टेन छ छैन, सबै कुराहरू चाहिँ उहाँहरूले आफैले हेर्न सक्नुहुन्छ। यो मेरो अलिकति राम्रो हुनुको कारण पनि यही होला, म लाइभ गरिदिएँ सबै कुरा, उहाँहरूले देख्नुहुन्छ यत्तिको सफा ठाउँमा खाँदा प्रब्लम हुन्न भन्ने जस्तो देख्नुहुन्छ, त्यो भएर पनि बढी मन पराइदिनु भएको हो कि जस्तो लाग्छ मलाई।
ओके, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो हाम्रो केटीएम भोइसको यो प्रोग्राम हेरेर बसिराख्नु भएकाहरूलाई धेरै चियाको पारखीहरू हुनुहुन्छ होइन। अहिले त युवा माझमा त चिया त एकदमै चिया भन्ने कुरा त अब त्यो एकदमै इम्पोर्टेन्ट भइसकेको छ। सो जो जसले पनि चिया, इरानी चिया होइन चाख्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आउटलेटहरू कहाँ छन्, के छन्, एकपल्ट तपाईँले थोरै जानकारी दिनुहोला।
जो कोही पनि इरानी चिया टेस्ट गर्न चाहनुहुन्छ, कस्तो चाहिँ हुँदो रहेछ, त्यो केही क्युरियोसिटी त हुनसक्छ चियालाई लिएर, नाम नै फरक ल्याइदिएछ यो मान्छे, केही त होला भन्ने लाग्छ भन्दा चाहिँ हाम्रो आउटलेट सेतो पुलमा छ एउटा, यता सेतो पुलतिर अथवा यो सेन्टर काठमाडौँतिर हुनुभयो भएको कस्टमरहरू या चाहिँ पोटेन्सियल कोही मान्छेहरू हुनुहुन्छ भने त्यहाँ गएर टेस्ट गर्न सक्नुभयो। अर्को हाम्रो चारवटा आउटलेट चाहिँ अहिले इस्ट काठमाडौँ भनेको कोटेश्वरदेखि बाहिरपट्टि, कोटेश्वरमा एउटा, अनि नरेफाँटमा, लोकन्थलीमा र इमाडोलमा छ। उतातिर हुने टेस्ट नगर्नु भएको कस्टमरहरू चाहिँ यहाँ कोही पर्सन्सहरूले चाहिँ त्यहाँ भिजिट गरेर टेस्ट गर्न सक्नुहुन्छ चिया। अनि तपाईँले आफैले थाहा पाउनुहुन्छ कस्तो रहेछ, के डिफ्रेन्स रहेछ भन्ने कुरा चाहिँ।
अब यस पश्चात हामी सामाजिक सञ्जालमा पनि इरानी चिया भनेर पनि हामी पक्कै भेट्न सक्छौँ, होइन?
एकदम सजिलोसँग हाम्रो इन्स्टाग्राम पेज छ, त्यहाँ गएर चाहिँ इरानी चिया गरेपछि हाम्रो आउटलेट्सहरूको डिटेल्सहरू पनि छ, त्यसपछि कहाँ कहाँ छ भन्ने कुरा पनि छ। हाम्रो जहाँ हो त्यहीँनिर, जस्तो तपाईँलाई सेतो पुल भयो भन्दा चाहिँ इरानी चिया सेतो पुल गरेपछि you can get a location map as well है, त्यो कुराहरू छ।
हस् त, यहाँसम्म तपाईँ आइदिनु भयो। हाम्रो तपाईँले नेपालमै पोटेन्सियल छ भन्ने कुरा एउटा राम्रो जेन्युन एक्जाम्पल हुनुहुन्छ जो युथहरूलाई मोटिभेट गर्ने। यहाँसम्म तपाईँ आइदिनु भयो। अझ पनि तपाईँको आउटलेटहरू मजाले खुलिरहेका छन्, फ्रेन्चाइजहरू अगाडि बढिरहेका छन्। तपाईँलाई अझ पनि आगामी दिनहरूमा अझ शुभकामना, अझ अगाडि प्रगति गर्दै जानुहोस्।
Thank you so much.
तपाईँको इरानी चियामा बेला मौकामा भेट्न पाइयोस्, चिया खान पाइयोस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्, thank you.
Thank you.